पैसा ठुलो कि माया ठुलो होस् भन्नुहोस् भनेर हालेको थिएँ। कतिले माया ठुलो कतिले पैसा ठुलो भन्नुभएको छ होइन। मेरो विचारमा पैसा नभई नहुने चिजै हो। पैसाकै पछि लागेर पैसै नभएर मैले त्यो भोगेँ होइन र। जुन राम्रो लाउनु, मिठो खानु, कहीँ जानु, कहीँ गर्नु, अब मान्छेले गर्ने हेला हेपाई रिस्पेक्ट सबै त पैसै होइन र। अनि अलिअलि पैसा भयो भने चाहिँ सामाजिक कामतिर नि यसो कसै कसैलाई धेर थोर अब यस्ता कति हुन्छन् नि त, त्यस्तोमा गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा छ, त्यति हो। जस्तो नाम त्यस्तै अब गीताको कसम खाएर भन्छु भने जस्तै अब म जस्तो नाम त्यस्तै छ मेरो नाम। अब मैले आफैले आफैलाई भन्न त मिल्दैन होला, तर पनि भने होइन।
पैसा चाहिँ के रहेछ भन्ने लाग्छ?
पैसा त नभई नहुने चिज हो। कतिलाई मैले भन्नु त मेरै टिकटकमा पनि पैसा ठुलो कि माया ठुलो होस् भन्नुहोस् भनेर हालेको थिएँ। कतिले माया ठुलो कतिले पैसा ठुलो भन्नुभएको छ होइन। मेरो विचारमा पैसा नभई नहुने चिजै हो। यो मैले जति पनि भोगेँ नि त यत्रो अहिलेसम्मको पिरियडमा, त्यो त मैले पैसाकै कारणले त भोगेँ त नि। पैसाकै पछि लागेर पैसै नभएर मैले त्यो भोगेँ होइन र। जुन राम्रो लाउनु, मिठो खानु, कहीँ जानु, कहीँ गर्नु, अब मान्छेले गर्ने हेला हेपाई रिस्पेक्ट सबै त पैसै होइन र। चाहिन्छ पैसा, तर त्यो भन्दा भन्दै पैसै पैसा भएर परिवारै नहुनु, मायै नहुनु भन्ने होइन, तर पैसा पनि नभई नहुने चिज हो बाँच्नको लागि।
जस्तो अब यो काम गरिरहनु भएको छ, निरन्तर त भइरहेको छ, त्यो अब जति छ यसमै गर्न पाए हुन्थ्यो भन्ने छ नि त हजुरको। त्यो बाहेक यस्तो काम गर्न पाए अथवा यो चिज गर्न पाए भन्ने केही छ?
होइन, यो चिज त यसैमा अब मलाई दर्शकहरूले मन पराइदिनु भएको छ, अझै मन पराइदिए हुन्थ्यो, अझै राम्रो गरिदिए राम्रो, ओहो यो काम चाहिँ यस्तो भयो है भन्न पाइदिए हुन्थ्यो, त्यो सुन्न पाइदिए हुन्थ्यो भन्ने छ। अनि अलिअलि पैसा भयो भने चाहिँ सामाजिक कामतिर नि यसो कसै कसैलाई धेर थोर अब यस्ता कति हुन्छन् नि त, त्यस्तोमा गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा छ, त्यति हो।
अरू केही छैन त्यस्तो?
अरू केही छैन मेरो त्यस्तो।
अरू केही छ भविष्यको अब योजना के छ?
मेरो त केही पनि योजनै छैन, जे अगाडि आउँछ त्यही गर्ने मान्छे हो म।
जे आउँछ त्यसलाई फेस गर्ने,
त्यसलाई फेस गर्ने, तर जे अगाडि आउँछ त्यही गर्ने भन्दा पनि अब त्यो हेरेर, अब जस्तो पनि आयो भने त गरिँदैन। आफूलाई मन लागे अब आफ्नो उसले चाहिँ गर्न सक्ने, आफ्नो गर्न मिल्ने खालको रहेछ भने चाहिँ त्यो चाहिँ त्यही गर्ने मान्छे हो म। अब जे दिनुहुन्छ भगवान्ले त्यही नै गर्ने हो, स्वीकार गर्ने हो, जुझ्ने हो।
त्यसलाई स्वीकार गर्ने हो होइन, जुझ्ने हो। यो सबै फिल गरेर पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ नि त। त्यो चिजले अरूलाई गर्छ गर्दैन, मलाई चाहिँ धेरै धेरै त्यो इन्सपायर गर्यो क्या, प्रेरित गर्यो कि ल हाम्रो त के भएको छ भने जस्तो मान्छे यो हुँदाखेरि त्यो एजमा मान्छेले सफलता पाउँदाखेरि त्यत्रो लामो समयसम्म चाहिँ लागेर हिँडिरहँदाखेरि पनि त हुँदो रहेछ भने आत्तिनु पनि त के रहेछ र भन्ने मलाई आफैलाई पनि कता कता कस्तो टच भयो।
हजुर।
सो कस्तो खुलेर कुरा गरिदिनु भयो क्या हजुरले यो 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 पक्षबाट क्या, चाहेको भए त कति कुराहरू छोप्न सकिन्छ नि त होइन?
होइन, किन छोप्ने हो र? त्यही त मैले भनेँ नि, म परराष्ट्रवादी मान्छे हो। जस्तो नाम त्यस्तै अब गीताको कसम खाएर भन्छु भने जस्तै अब म जस्तो नाम त्यस्तै छ मेरो नाम। अब मैले आफैले आफैलाई भन्न त मिल्दैन होला, तर पनि भने होइन। तर मलाई कतिपयले बुझ्नुहुन्न, त्यही कुराले पनि अब अप्ठ्यारो पर्छ, छिटो बोल्छु, मेरो कन्ट्रोल गर्नै नसक्ने बानी त्यही सर्प विश्वास गरिहाल्नु र छिटो बोल्नु हो। अब त्यो बानी कन्ट्रोलै हुँदैन त म के गर्ने अब?
त्यो त आफ्नो नेचर त्यही हो होइन।
अब यो 48-50 वर्षसम्म नभएको बानी कहिले चेन्ज होला? अब हुँदैन, फाइदा छैन पनि, हुँदैन पनि।
अब गरेर फाइदा छैन छैन छैन। ओके अलिक।